बुवा पनि कहाँ जानु भएछ? पाङ्रे, ए पाङ्रे,
एकछिनका दिदी पर्खिनु न,
के गरेर मर्या हो?
आइ त हालेँ नि।
बुवा खोइ?
खोइ कहाँ गए के थाहा त मलाई, के ठेगान छ र हाम्रो बाउको। यतिका बेरसम्म बिराम भएर सुतिरहेको मान्छे काठमाडौँबाट आएको गायिकासँग गीत गाउन पुगे त्यो रामेको घरमा।
हाम्रो बाउ त्यहाँ अचानक पुग्दा त म पनि झसङ्गै भएँ।
एक्कासी कसरी सन्चो भयो हाम्रो बाउबुढा। आज पनि बिहानै उठेर कता गएछन्।
हँ, केही न केही षड्यन्त्र चाहिँ रचेकै हुनुपर्छ हाम्रो बाउले।
त्यही त, बुढा पहिलेदेखि नै धेरै चलाक हुन् रे, पक्कै केही न केही चलखेल चाहिँ छ।
साँच्ची भाउजू पनि घरमा छैनन् त।
ससुरा बुहारी नै घरबाट गायब।
बाउ बिमारी हुन्जेल भाउजूले पनि घर छोडिनन्। आज त भाउजू पनि छैनन्, बाउ पनि छैनन्।
दिदी कता कता मलाई त शङ्का पो लाग्न थाल्यो त।
हँ, कस्तो शङ्का,
कस्तो भन्नु नि, हामीलाई बेला बेलामा रेडियोमा समाचार सुन्छौँ नि, कतै त्यस्तै त होइन।
कस्तो समाचार भन्छ यसले?
कस्तो भन्नु नि दिदी, हाम्रो दाइ पनि विदेशमा छन्, कतै हाम्रो बा र भाउजूको त छैन।
साला तँलाई सोच्नुभन्दा अगाडि तेरो केही एउटा दिमाग छैन? हँ, के सोचेको तैँले?
सरी, खुट्टा उठाउँछु बरु।
मेरी बुढी बिग्री हो सिस्नो पानी लाउ भन्ने गीत त परारको तिजमा सुनेको थिएँ, अहिलेको तिजमा गाउन पर्ने हो। अनि यसका दुई बहिनी नै घरमा आएको जस्तो लागेको थियो। अद्धा छक्कल भइसक्यो, एक कप चिया खुवाउँदैनन् त।
भिनाजु लिनुस् चिया।
आहा, कति मिठो चिया! होइन, तिमीलाई यति मिठो चिया पकाउन कसले सिकायो?
छि भिनाजु, कति जिस्किनु भएको, नजिस्केर पिउनुस् चिया।
हस् साली, अनि दिदी खै त?
खै म बिउजिँदा त थिइनन् घरमा।
होइन, यसले गर्न खोजेको के होला? यतिका दिनपछि घरमा आएर पनि बोलचाल छैन, सन्चो बिसन्चो केही छैन। बिहान बिहानै जुरुक्क उठेर कता गएकी होली?
कतै काम परेर निस्केकी होलिन्, चिन्ता नलिनुस् न भिनाजु।
अब चिन्ता नलिएर के गर्नु मेरी साली? अब यतिका दिनसम्म कहिले भोकभोकै हिँडेँ, कहिले अरूकोमै खाएँ। अब त बुढी माइतबाट आई टाइममै खान पाइने भयो भनेको फेरि त्यस्तै चाल।
किन भिनाजु, हजुरको भाइले पकाएर खुवाएनन् र?
अँ, खुवाउँछ भाइले, कात्तिके कुकुर जस्तो लखर लखर डुलेर गाउँभरि हिँड्छ, खुवाउँछ नि त्यसले। हे भगवान्, कस्तो अभागी कर्म रहेछ मेरो।
ए
साली, के भयो, किन दुखी भएको? म त दुखी छु, म भोकै भए पनि तिमी खाना पकाएर खाऊ ल।
चिन्ता नलिनुस् कि भिनाजु, म मात्र होइन हजुरलाई पनि पकाएर खुवाउँछु।
हेर न, ठिक्क पारेकी उही दिदीको बहिनी त हो, पारा उही त होला नि।
कहाँ त्यसो भन्नुभएको भिनाजु, दिदी जस्तो बहिनी नहुन पनि त सक्छ नि।
ल ल साली, तिमी आएकी छौ, म धेरै खुसी छु। जाऊ भित्र गएर खाना पकाऊ।
हस् भिनाजु।
होइन झाँक्री बा, तपाईँ त धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो, हिजो त रमाइलो गर्ने भन्ने बित्तिकै टुप्लुक्कै आइपुग्नु भयो त।
अब नाच गान रमाइलो भनेपछि अब मरेको पनि जुरुक्कै जाग्ने मान्छे हो बाउ। हेर सुरिलो भएको कानमा टक्क ठोकियो, यो मनले थाम्नै सकेन बाउ, जुरुक्कै उठेर हिँडेको नि।
त्यतिका दिन बिरामी भएको मान्छे त्यसरी उठेर हिँड्न कसरी सम्भव भयो झाँक्री बा?
अब कसरी भयो, के भयो, कहाँबाट भयो भन्ने कुरा पछि थाहा पाउँछौ के बाउ। यस्तो क्वेसन नसोध त अहिले मलाई।
ओके झाँक्री बा, तर तपाईँ बिरामी भएको भई गऱ्यो कि ठिक?
हँ, किन र मैले तेरो बाउको के बिगार्दैछु र मलाई त्यसो भन्छस्? हँ,
मेरो बाउको होइन मेरै बिगार्नु भयो नि झाँक्री बा।
के बिगार्ने तेरो?
अरू त के हुन्थ्यो र, मेरो कुरा मिलिसकेको थियो, टुप्लुक्क बुढो आएर मेरो सबै सपना चकनाचुर भयो।
तँ बाँदर मुखेको के सपना चक्राचुर भयो?
अरू त के हुन्थ्यो नि झाँक्री बा, गायिकासँग मेरो कुरा मिल्न मिल्न आँटेको थियो, स्वागत गर्ने बेला मलाई कस्तो हेरेका थिइन्। म त कार्यक्रम सकेर सुटुक्क एकातिर लान्छु भन्ने सोच बनाएको थिएँ।
के रे के रे फेरि भन्छ तेरो आसी जाने ठुटुनोले यस्तो बोल्न लाज लाग्दैन? हँ, के कालले साँचेको बाँदर मुखे? होइन, यस्तालाई पनि कालले किन साँचेको होला? हँ, कलाकार भनेका देशका गाना हुन्, गिद्धे नजर लाउँछस्?
पाए आफै सकाउँथ्यो होला, ठुलो कुरा गर्छ बुढो।
के अरे अझै के भनिस् रे? के भनिस् रे अहिले, हँ? के भनिस् रे? सरी भनेर
कहाँ छौ मेरी आँखाकी नानी, आँखाकी नानी, तिमी बिना यो परान नजानी, पर्खेर बस्छु यो चोला। धरती गोलो छ भन्छ नि माया,
यो नानीको सुरिलो भाका, सुरिलो भाका, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु सुरिलो।
धरती गोलो छ भन्छन्।
होइन है रामे, यति मिठो गीत गाउने कताबाट आइस बिहान बिहानै? हँ?
झाँक्री बाबा कता गएर भन्नु नि, यसो तलसम्म गएर आएको। अनि तपाईँ कहाँबाट आउनुभयो नि? तपाईँले नि निकै मिठो गीत गाउँदै आउनु भएको छ त। हुन त जमानाको खुङ्खार दोहोरी गायक नै हो नि, अन्तर्राष्ट्रिय लेभलसम्म पो पुग्न सक्नु भएन त।
अब बुढो मान्छे कताबाट भन्नु नि, सुरुक्क उठेर यसो मिनिङ बुक गरेर आएको नि।
मिनिङ बोक रे? होइन झाँक्री बा, के हो यो मिनिङ बोक भनेको?
होइन है रामे, तैँले कति क्लास पढे हाँसे?
अब कति पढ्नु नि झाँक्री बा, अब बुढो पाएको मान्छेसँग के झुट बोल्नु? एसएलसी पासपछि सिधै बिए पास हो।
ठुक्क तँलाई घाँस भनेपछि एसएलसी पछि सिधै बिए पास गरेको मान्छेलाई पनि मिनिङ बुक भन्ने थाहा छैन होइन तँलाई?
अब तपाईँले कहिल्यै नसुनेको शब्द भन्नुहुन्छ, अनि कसरी जान्नु त?
हेरे रामे, बढी हेपेर नबोल, बर्याङ्ग यही हातले हानेर भुइँभरि जहाँ झारिन नपरोस् नि। जमानामा तिन तिन क्लास पढेको मान्छे हो म पनि, बुझिस्?
ल झाँक्री बा आफै भन्नुहोस् त, मिनिङ बोक भनेको के हो?
आजकलका केटाहरू घाँस होइनन्, महा घाँस हुन् के। बिहान बिहान उठेर रनिङ गर्नुलाई मिनिङ बुक भन्छ क्या, मिनिङ बुक।
बुढाले लास्टै हँसाएर मारे।
ए रामे, ए रामे, होइन यो त बौला हो के हो? साँच्चीकै बौला छ। ल मरि पो हाँस्दैछ त।
बुढोले हँसाएर मारे। मर्निङ वककै मिनिङ बुक रे।
होइन हौ, इरामे दाइ त पागल भएछन् कि क्या हो, एक्लै हाँसिरहेको नि त। ए रामे दाइ, ए रामे दाइ, ए रामे दाइ, तपाईँ त बौलो नि भयो क्या हो?
म कसरी बौलाउनु, कहाँबाट बौलाउनु, किन बौलाउनु?
अनि किन एक्लै पागल जस्तो हाँसिरहनु भयो त?
कहाँको एक्लै हुनु नि, म त झाँक्री बासँग पो बोल्दै थिएँ त। अनि खै झाँक्री बा?
मलाई के थाहा त, तपाईँ एक्लै हाँसिरहेको देखेर म आएको हो, नत्र मेरै बाटो हिँडिरहेको थिएँ।
हँ, मेरै बाटो रे? होइन है, तैँले कहिलेदेखि यो बाटो तेरो बनाइस्?
इरामे दाइ त साँच्चीकै बौला रहेछन्। भाग केटा भाग।
साले गडा भाटे चोर फट्टा, तैँले यो बाटो कहिलेदेखि आफ्नो नाममा गरिस्? कुन चाहिँ घुसियाले घुसकाएर नाममा गरिस्? हँ?
1 2 3 4 होइन?
मर है मर, अब मेरो पालो। यस्तो गर्ने होइन, एक।
खुब आयो तँलाई, खुब आयो, कस्तो आएको, आहा खुब आयो।
अब यसरी नि छैन, हेर्नु न।
यस्तो पनि हुन्छ? झेल्ली गएको क्या, झेल्ली साला।
अनि कस्तो हुन्छ त?
यस्तो गर्ने होइन? 1 देखिस्, 2 देखिस्, अनि 3 देखिस्।
दिदी दिदी, भाउजू त आउनुभयो, बा चाहिँ खोइ त?
अँ त है, कहाँ जानुभएछ बुवा? ए
भाउजू बा खोइ त? ससुरा बुहारी कता जानुभएको बिहान बिहानै?
के थाहा त मलाई, म त एक्लै गएको हो।
अनि कहाँ गएको त तपाईँ?
खेल्न गएको नि, देख्नुहुन्न मरिमरि घाँस लिएर आएको। तपाईँहरू चाहिँ के गरेर बसेको नि, जहिले बच्चाको बच्चै, बच्चाले खेल्ने चिज खेलेर।
हामी बच्चा हौँ कि बुढो हौँ, तपाईँलाई के भयो?
त्यही त, हामी खेलौँ कि नाचौँ, तपाईँ आफ्नो काम गर्नुहोस् न।
काम पनि कति गर्नु एक्लो ज्यानले, घाँसपात आफै, पानी आफै, खाना पकाउ आफै, घर लिपपात गर आफै, कहिलेकाहीँ यसो सघाउ छैन, खाना मात्र जन्मेका।
ओए भाउजू, मुख सम्हालेर बोल्नुहोस् है, तपाईँ आफ्नो काम गर्नुहोस्।
त्यही त नै दिदी, तपाईँ हाम्रो घर आएको, हामी तपाईँ घर गएको होइन। हाम्रो घरमा आएर तपाईँ हामीलाई पनि थर्काउने।
ए भगवान्, मैले यो घरमा यत्रो दुःख गर्दा पनि मलाई यत्रो अपमान।